मानव अधिकार, दण्डहीनता, जवाफदेहिता र संक्रमणकालीन न्याय कार्यक्रम भोइस अफ नेपाल।
आज शुक्रबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा कुराकानी गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ। म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले। नेपालमा चलेको 10 वर्षे सशस्त्र द्वन्द्व 2063 सालमा भएको विस्तृत शान्ति सम्झौताले अन्त्य गरेको थियो। शान्ति सम्झौतामा उल्लेख गरिए अनुसार बेपत्ता आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गर्ने र सत्य तथ्यको खोजी गर्ने, पीडितहरूलाई न्याय दिने भनिएको प्रक्रिया भने अगाडि बढ्न सकेको छैन। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिभर द्वन्द्व विश्लेषक शोभाकर बुढाथोकीज्यू रहनुहुनेछ। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु द्वन्द्व विश्लेषक शोभाकर बुढाथोकीज्यू।
धन्यवाद कमलाजी।
हजुर, म ठ्याक्कै कहाँबाट कुराकानी सुरुवात गर्न चाहन्छु भन्दा द्वन्द्वको समयमा तपाईँले यस घटनाहरूलाई नजिकबाट निहाल्नु भएको छ, अध्ययन गर्नुभएको छ। द्वन्द्व विश्लेषकको रूपमा पनि यहाँ त्यो समयदेखि चिनिँदै आउनु पनि भयो, होइन? अब यो नेपालमा चलेको 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा चाहिँ गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनाहरू घटे। अब यस्ता घटनाहरूको लागि आयोग गठन गरेर नै सम्बोधन गरिनुपर्छ, अन्तर्राष्ट्रिय कानुन बमोजिम नै जानुपर्छ भन्ने किसिमले यो आयोगहरूको परिकल्पना गरियो, अथवा होइन यो द्वन्द्व गर्ने जसले गरेको त्यसलाई ठिक लाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ यो प्रक्रियातिर गइयो। ठ्याक्कै के कस्तो थियो, कस्तो प्रकृति थियो र यसलाई चाहिँ कसरी जानुपर्ने थियो भनेर अलिकति उल्लेख गरिदिनुहोस् न।
10 वर्षे सशस्त्र द्वन्द्व जुन चाहिँ नेपालको इतिहासमा एउटा नहुनु पर्ने घटना थियो। त्यो घटनाक्रमलाई तर शान्तिपूर्ण निकास दिनुपर्छ, यसलाई शान्तिपूर्ण वार्ताको माध्यमबाट समाधान गर्ने उद्देश्यले जुन शान्ति सम्झौता भयो, शान्ति सम्झौताले के परिकल्पना गर्यो भने द्वन्द्वकालका घटनाहरू विशिष्ट प्रकृतिका हुन्छन्, विशिष्ट प्रकृतिका घटनाहरूलाई विशिष्ट तरिकाले यसलाई सम्बोधन गरिनुपर्दछ भन्ने परिकल्पना गर्यो र त्यो परिकल्पना अनुसार नै सत्यनिरूपण तथा मेलमिलाप आयोगको परिकल्पना गरिएको हो। सत्यनिरूपण तथा मेलमिलाप आयोग प्रक्रिया भनेको कसैसँग प्रतिशोध लिने, कसैसँग बदला लिने, कसैसँग कुनै निश्चित समूहप्रति लक्षित हुँदैन। यो समष्टिगत रूपमा मुलुकमा शान्ति स्थापना गर्ने, स्थायित्व दिने र राजनीतिक सङ्क्रमणलाई सहज रूपमा अवतरण गर्ने एउटा माध्यमको रूपमा लिइन्छ। विडम्बना हामीले पनि शान्ति सम्झौतामा त सत्यनिरूपण मेलमिलाप आयोगको परिकल्पना त गऱ्यौँ, अत्यन्त विशिष्ट प्रकृतिको परिकल्पना गऱ्यौँ। बेपत्ता नागरिकको छानबिन सम्बन्धीको कुरा चाहिँ साँच्चीकै भन्यो भने यो सत्यनिरूपण तथा मेलमिलाप आयोगभन्दा फरक ढङ्गले हेरिएको थियो। त्यसलाई 60 दिनभित्र नाम, वतन र ठेगानासहित सार्वजनिक गर्ने दुवै पक्षले भनेको त्यति बेला राज्य पक्ष र गैर राज्य पक्ष, नेकपा, तत्कालीन नेकपा माओवादीले सार्वजनिक गर्ने कुरा थियो, जुन कहिल्यै पनि भएन। र अर्को परिकल्पना गरिएको थियो भने सत्यनिरूपण तथा मेलमिलाप आयोगको गठन गर्ने र द्वन्द्वका कारण र द्वन्द्वका घटनाहरू र द्वन्द्वमा संलग्न पक्षहरू र को विस्तृत विश्लेषण गरेर र त्यसको दोषी उप चाहिँ कानुनसम्मत तरिकाले र छिटो छिटो छरितो उपायद्वारा चाहिँ सम्बोधन गर्ने एउटा तरिका अपनाइएको थियो। तर के भने हामी 18 वर्ष पुग्यो, अहिलेसम्म हामीले त्यसलाई सुरुवात गर्न सकेनौँ। बिचमा दुईवटा आयोगहरू गठन भए। पहिलो आयोगले मुद्दासम्म लिने, उजुरीसम्म लिने, झन् झन् 63,000सम्मको उजुरीको सङ्ख्या भनिन्छ, लिएको पाइन्छ। बाहेक अर्को केही कुनै निष्कर्षमा आउने कुनै परिणाममुखी काम गर्न सकेन। दोस्रो पटकको आयोगले त त्यति पनि कुनै काम, त्यही उजुरीलाई पनि कुनै अगाडि प्रक्रिया अगाडि बढाउन सकेन र अहिले आएर हामी चाहिँ फेरि तेस्रो पटकको नियुक्ति प्रक्रिया फेरि अहिले अवरुद्ध भएको छ। त्यस कारणले के भन्न सकिन्छ भने सत्यनिरूपण तथा मेलमिलाप आयोग प्रक्रिया कुनै प्रतिशोधपूर्ण भन्दा पनि यसलाई चाहिँ राजनीतिक रूपमा, कानुनी रूपमा र शान्ति निर्माणको तरिकाको एउटा परिकल्पनाबाट यसलाई चाहिँ निर्देशित गरिएको हुन्छ र त्यसै अनुसार अगाडि बढाउन सकियो भने यसले कुनै परिणाम निकाल्न सक्छ, नत्र अन्यथा यो चाहिँ फेरि यसै अन्यलमा रहिरहन्छ।
हजुर, हजुरले भनेको जस्तो अब यो राजनीतिक हिसाबमा चाहिँ सम्झौता गरेर यो घटनालाई टुङ्ग्याउन सकिने अवस्थामा थिएन होइन। घटनाहरू जघन्य प्रकृतिका घटनाहरू थिए।
छन्।
यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै सम्बोधन गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यो कानुन बनाएर, आयोग बनाएर त्यो प्रक्रियालाई नै अगाडि लैजानुपर्छ भन्ने उद्देश्यले चाहिँ आइयो होइन। घटनाहरू त्यस्ता प्रकृतिका थिए नि त,
सङ्क्रमणकालीन न्यायको जुन परिकल्पना छ यो चाहिँ विश्वव्यापी रूपमा नै, विश्वव्यापी नै रूपमा नै यसलाई अपनाइएको छ। यो अपनाइएको के भने द्वन्द्वकालमा जघन्य प्रकृतिका मानवाधिकार उल्लङ्घन हुन्छन्। त्यो जघन्य प्रकारको अपराधमा चाहिँ राज्य र गैर राज्य पक्ष दुवै संलग्न भएका हुन्छन्। कतिपय चाहिँ अब योजनाबद्ध ढङ्गले भएका हुन्छन् भने राज्यले नीतिगत रूपमा पनि योजनाबद्ध ढङ्गले गरेको हुन्छ भने गैर राज्य पक्ष पनि त्यो योजनाबद्ध ढङ्गबाट संलग्न भएको हुन्छ। तर त्यहाँनिरको एउटा महत्त्वपूर्ण पक्ष के हो भने त्यसरी भएका घटनाहरूलाई सम्बोधन गर्ने तरिका के त? हामीले अन्तर्राष्ट्रिय यसका आफ्नै अन्तर्राष्ट्रिय मापदण्ड छन्, तर एउटै मापदण्ड चाहिँ छैन। फेरि हामीले यो मुलुकको कुनै पनि मुलुकको द्वन्द्व, त्यसको राष्ट्रिय राजनीति, त्यसको भौगोलिक प्रकृति या द्वन्द्वको प्रकृति, यस्ता विभिन्न कारणहरू, त्यहाँको न्यायिक पद्धति अब या त्यहाँको न्याय भनौँ न न्यायिक भनौँ पद्धति लगायत विभिन्न कारणले गर्दाखेरि फरक फरक प्रकृतिका छन्।
फरक फरक छन्।
हामीले हेऱ्यौँ भने दक्षिण अफ्रिकाको आफ्नै मौलिक प्रकारको छ, पेरुको आफ्नै प्रकारको छ, मोरक्को आफ्नै प्रकारको छ, इस्ट टिमोरको आफ्नै प्रकारको छ। त्यसले गर्दा कुनै पनि एउटा यस्तो स्थापित मान्यता छैन जो चाहिँ हामीले चाहिँ त्यसलाई सरक्क ल्याएर हामीले प्रयोगमा ल्याउन सकौँ। तर एउटा कुरा के छ भने संयुक्त राष्ट्रसङ्घले केही मापदण्डहरू चाहिँ विकास गरेको छ। अब जुन अभियोजनका लागि, सत्य निरूपणका लागि, भेटिङका लागि, संस्थागत सुधारका लागि या भनौँ न अब परिपूरणका लागि केही मापदण्डहरू विकास गरेको छ। ती मापदण्डका आधारमा चाहिँ हामीले राष्ट्रिय मापदण्डहरू तयार गर्नुपर्ने हुन्छ, किनकि हामी मानवाधिकारका महत्त्वपूर्ण सबै अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूको राज्य पक्ष भएको कारणले ती मापदण्ड संयुक्त राष्ट्रसङ्घले प्रतिपादन गरेका मापदण्डहरू राष्ट्रिय कानुनमा समावेश गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अर्कोतिर सँगै के छ भने त्यही कुरालाई हामीले मध्यनजर गरेर हामीले शान्ति सम्झौतामा समावेश गऱ्यौँ। र शान्ति सम्झौता मात्रै पनि छैन, हामीले सर्वोच्च अदालतको फैसला पनि छ, सर्वोच्च अदालतका विभिन्न समयमा आएका फैसलाहरू छन्। त्यसले गर्दा हामीसँग आफ्नै राष्ट्रिय हाम्रो एउटा राष्ट्रिय प्रकृति पनि छ, हाम्रो द्वन्द्वको प्रकृति फरक खालको छ, हाम्रो समाज फरक छ, हाम्रो चाहिँ द्वन्द्वबाट घटेका घटनाहरूका प्रकृतिहरू फरक छन्। त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय अनुभव राष्ट्रिय आवश्यकताका आधारमा चाहिँ सङ्क्रमणकालीन न्यायिक प्रक्रियालाई चाहिँ निष्कर्षमा पुर्याउनु पर्ने हुन्छ। अन्यथा फेरि हामीले फोटोकपी कसैको कुनैको नक्कल गर्न खोज्यौँ भने हामी चाहिँ सफल हुँदैन। जस्तो शान्ति सम्झौताकै कुराहरू, शान्ति द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने कुरा हामीलाई यथेष्ट अन्तर्राष्ट्रिय सहयोग थियो, अन्तर्राष्ट्रिय अनुभवलाई हामीले त्यसलाई सिरोपर पनि गऱ्यौँ। तर द्वन्द्व समाधान गर्ने तरिका हामीले मौलिक तरिका अपनायौँ भने त्यही शान्तिलाई द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने, शान्ति सम्झौता गर्ने जुन हामीले एउटा मौलिक प्रक्रिया अपनायौँ र सङ्क्रमण न्यायिक प्रक्रियामा पनि त्यही प्रकृतिको अपनाउनु पर्छ। अन्तर्राष्ट्रिय अनुभव महत्त्वपूर्ण हुन्छ, तर सबै चिज चाहिँ होइन।
हजुर, त्यो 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 कारणले गर्दाखेरि चाहिँ अब हामी आफ्नै प्रक्रियाले चाहिँ यसलाई अन्त्य गर्छौँ भनेर नै हामीले चाहिँ अब OHCHR यही थियो, उता अब गयो होइन, अब कहाँ ल गर नि त भनेर छोडिदिएको हो नि त होइन।
हो।
अब अहिलेसम्म अब हामी आउँदाखेरि चाहिँ हामी कहाँनिर अल्मलियौँ त, यो प्रक्रियालाई अगाडि बढाउन किन सकेनौँ त होइन? अब भने बमोजिम त्यो समयमा चाहिँ हामीले यो सबैमा समझदारी थियो, राजनीतिक दलहरू बिचको समझदारी थियो होइन। तर अहिले चाहिँ आएर चाहिँ किन यो प्रक्रियालाई अगाडि बढाउँदाखेरि चाहिँ समझदारी हुन सकेन भन्ने कुरा चाहिँ त्यहाँनिर जोडिन्छ।
होइन, मुख्य कुरा चाहिँ कहाँ हो भने यो चाहिँ अब राज्यको इच्छा शक्ति चाहिन्छ। हामीले शान्ति सम्झौता गरेर चाहिँ हामीले यसलाई समाधान गर्छौँ भने त हाम्रो प्रतिबद्धता जाहेर गऱ्यौँ, तर त्यसलाई व्यवहारमा उतार्ने कुरामा हाम्रो इच्छा शक्ति पर्याप्त भएन। र यसको मतलब भन्नुको के भने त्यसमा चाहिँ सङ्क्रमणकालीन न्यायिक प्रक्रिया दलीयकरणको बाट प्रभावित भयो। भनौँ न, अहिले पनि हेरौँ देशका मुख्य तीनवटा राजनीतिक दलहरू नै हुन् यो प्रक्रियाको लागि। अरू प्रक्रियाको लागि अरू राजनीतिक दलहरू पनि संसदमा ठुलो धेरै राजनीतिक दलहरूको प्रतिनिधित्व छ।
त्यति हुँदाहुँदै पनि यसलाई निर्णय निष्कर्षमा पुर्याउने यसलाई निर्णयमा पुर्याउने भनेको अब नेपाली कङ्ग्रेस, नेकपा एमाले र अब नेकपा एकीकृत माओवादी, तत्कालीन नेकपा माओवादी नै हो। यो तिनै दल नै हो।
मुख्य तीन दल नै हुन्।
अब हामीले पहिलो कुरा चाहिँ किन यहाँसम्म हामीलाई ढिला भइरहेको छ, किन द्वन्द्वका घाउहरू अझ किन झन् चराइरहेका छन्, अब हुन 18 वर्षसम्म हामी पीडितहरूले झन् थप पीडित हुनुपर्ने किन अवस्था भइरहेको छ, द्वन्द्व पीडितहरू चाहिँ भनौँ न न्यायको चाहिँ ढोका ढकढकाइरहनु परेको छ, आफ्नो पीडाहरू चाहिँ भनौँ न दर्जनौँ पटक सयौँ पटकसम्म भनौँ न दोहोऱ्याउनु पर्ने अवस्था आएको छ भन्ने कुरा के भने हामीले पहिलो कुरा पहिलो कानुन ल्याउनै 8 वर्ष लगायौँ। अब कानुन 8 वर्ष ल्याउँदा पनि अपुरो ल्यायौँ, जुन चाहिँ अघि हामीले भने जस्तो अन्तर्राष्ट्रिय अभ्यासलाई, सङ्क्रमणकालीन न्यायको अन्तर्राष्ट्रिय अभ्यासलाई पनि आत्मसात गर्न सकेनौँ र आफ्नै अभ्यासलाई पनि हामीले आत्मसात गर्न सकेनौँ, किनकि हाम्रो न्यायिक निरूपणका हिसाबले हाम्रो धेरै स्थापित मान्यताहरू छन्, त्यो पनि गर्न सकेनौँ। 8 वर्षमा त्यसो गरेर बल्ल बल्ल गऱ्यौँ, त्यहाँ पनि आफै पहिलो कुरा आयोगमै त्यति सौहार्दपूर्ण वातावरण हुन सकेन। आयोगका पदाधिकारीहरू बिचका चाहिँ अब कलह चाहिँ हामीले पढ्नु, समाचार माध्यमहरू पढ्नुपर्ने सुन्नुपर्ने अवस्था सिर्जना भयो भनौँ न।
उनीहरूलाई पनि राज्यले सहयोग पनि गरेन भनौँ न, आर्थिक सहयोग पनि गरेन, अरू किसिमको सहयोग पनि हुन सकेन।
होइन, त्यो त छ नि। अब एकातिर पहिलो कुरा चाहिँ यसलाई हामीले कहाँबाट हेर्नु पर्यो भने जब यो नियुक्ति प्रक्रियादेखि प्रारम्भ हुन्छ, सिफारिस समिति पनि नियुक्ति प्रक्रियाको एउटा अभिन्न अङ्ग हो। हामीले सिफारिस समिति कति
अब हामी त्यही चरणमा छौँ भनौँ न, अब चाहिँ कसरी जाने हो भन्ने पनि त्यहाँनिर चाहिँ त्यो त्यसलाई हेरेर पनि पाठ सिक्नुपर्ने हुन्छ होइन?
हस् हो। अब दुईवटा अनुभवले के देखायो भने हामी दुईपटक हामीले जुन हामीले संरचना गठन गऱ्यौँ, संरचना बनायौँ, त्यो दुईटाले के सिकायो भनेपछि हामीलाई सिफारिस समिति पनि स्वतन्त्र र सँगसँगै निष्पक्ष र सक्षम पनि हुनुपर्दो रहेछ भन्ने कुरा देखायो। किन एकातिर अर्को चाहिँ त्यसरी सिफारिस भएर आउने मान्छेहरू पनि हामीले भन्न त अब योग्यताको हिसाबले लामो सूची तयार छ हामीसँग, त्यहाँ एकदम गैर दलको सदस्य हुन नपर्ने कि अब भनौँ नि, अब त्यसका आफ्ना योग्यताहरू निर्धारण गर्छ। मैले जहिले पनि भनेको योग्यता भनेको कुरा योग्यता धेरै मान्छेको पुग्न सक्छ, तर सक्षमता छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
हो, महत्त्वपूर्ण हुन्छ। हो, अथवा त्यसको विषयलाई, त्यो विषयको गम्भीरतालाई कसरी उसले बुझेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ।
किनकि त्यो यस्तो हो, त्यसको धेरै छन्, अब धेरै पक्षहरूमध्ये केही कुरा चाहिँ के पहिलो कुरा त द्वन्द्वलाई आत्मसातमा गर्न सक्ने, द्वन्द्वलाई बुझ्न सक्ने मान्छे, द्वन्द्वलाई बुझ्न सक्ने र द्वन्द्व पीडितहरूको पीडालाई आत्मसात गर्न सक्ने त्यहाँ व्यक्तिहरू हुनु पर्यो, पदाधिकारी नियुक्त हुनु पर्यो।
हो।
भने सँगसँगै के हो भने त्यो त एउटा महत्त्वपूर्ण निर्णय लिनुपर्ने, अलिकति ठोस निर्णय लिनुपर्ने ठाउँ र निर्णय क्षमता पनि भएको को व्यक्तित्वहरू चाहिन्छ। हामीले यतिलाई सँगसँगै किन त्यो आयोगको संरचना पनि हामीले चाहिँ अलिकति सङ्कुचित बनायो कि भन्ने मलाई लागिरहेछ अहिले चाहिँ। अहिले पछिल्लो चरणमा आउँदाखेरि जसरी पछिल्लो सिफारिस समितिले जुन निर्णय दिन नसकेर र उनीहरूले अब आफ्नो अब जिम्मेवारीबाट अब एक खालको पन्छिएको अवस्था छ।
हो।
त्यहाँ आएर जस्तो अध्यक्षको कुरा हामीले के गर्यौँ भनेपछि सर्वोच्च अदालतको न्यायाधीश वा उच्च अदालतको मुख्य न्यायाधीश वा सो सरहको योग्यता पुगेको व्यक्ति अध्यक्ष हुने भनेको हामीले कति सङ्कुचित बनाएछौँ भन्ने कुरामा मलाई लागिरहेको छ अहिले।
हो।
किन एउटा राजनीति शास्त्रको युनिभर्सिटीको प्रोफेसर हुन नसक्ने हामीले त्योभन्दा बाहिरको मान्छे, समाजमा अरू स्थापित मान्छेहरू जो चाहिँ अब्बल मान्छेहरू छन्, यो समाजलाई बुझेका छन्, द्वन्द्वलाई बुझेका छन्, नजिकबाट हेरेका छन्, पीडितको पीडालाई आत्मसात गर्न सक्छन्, पीडितहरूलाई न्यायको सुनिश्चितता गर्न सक्ने होइन, गर्न सक्ने त्यो क्षमता राख्छन्, त्यस्ता मान्छेहरूलाई हामीले त्यो प्रक्रियाबाट पनि बाहिर राख्यौँ।
हो।
त्यसकारण मलाई के लाग्छ भने कहिलेकाहीँ चाहिँ के भने यो कानुन बनाउँदा पनि हामीले एउटा सङ्कुचित दायराबाट बनायौँ भने
अब हामीले 18 वर्ष अगाडि परिकल्पना गरेको हो नि त होइन?
हो।
18 वर्षमा त धेरै कुराहरू चाहिँ परिवर्तन हुँदै आएको छन् भनेपछि अब त्यसलाई पनि संशोधन गर्नुपर्ने आवश्यकता हो कि भनेर पनि अब सोच्नु पर्यो।
अब होइन, अब अहिलेको पछिल्लो अनुभवले मलाई त्यतातर्फ लगेको छ।
एक्ज्याक्टली।
मैले पहिलोपटक आज यो कुरा मैले यहाँ सार्वजनिक गर्दैछु, मलाई लाग्छ अहिलेसम्म कसैले गराए जस्तो पनि लागेको छैन। आयोगको अध्यक्षकै हामीले अब क्राइटेरिया चाहिँ अलिक ठुलो पार्नुपर्छ कि, र अहिले पछिल्लो संशोधित ऐनमा पनि धेरै संशोधन भएर आएको छ, धेरै सुधार भएर आएको छ। पीडितहरू अहिले पनि खुसी नभएको त अवस्था छ, केही छन् भने अझै त्यसमा पनि संशोधन गरौँ। अब आखिर हामीले ढिला गर्ने नै हो भने अझ अलिकति परिपक्व बनाऊँ, जसलाई चाहिँ हामीले मात्रै निष्कर्ष पुर्यायौँ भनेर पुग्दैन, अन्तर्राष्ट्रिय समुदायले पनि यसलाई स्वीकार गरिदिनु पर्ने अवस्था हुन्छ। किनभने अघि पनि तपाईँले उठाउनुभएको कुरा जुन चाहिँ आयोगहरू किन चलायमान हुन सक्दैनन् भन्ने कुरा, त्यहाँ जनशक्तिको अभाव हुन्छ, स्रोतको अभाव हुन्छ, कानुनको अभाव हुन्छ, अनि अन्तर्राष्ट्रिय सहयोगको अभाव हुन्छ। त्यो सहयोग भनेको आर्थिक मात्रै होइन, नैतिक सहयोग पनि चाहिन्छ।
एक्ज्याक्टली।
र भनौँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो चाहिँ सर्वस्वीकार्य पनि हुनुपर्छ। भनेको यस्ता विभिन्न कुरालाई ध्यानमा राखेर चाहिँ अझै पनि हामीले ऐनमा संशोधन गर्नुपर्नेछ भने गरौँ। किनभने राजनीतिक दलहरू आखिर तिनवटा राजनीतिक दलहरू मिल्दा त कुनै समय लाग्दो रहन्छ। भनेपछि केही कुरा त्यस्ता बुँदाहरूलाई त्यतातिर पनि ध्यान दिएर अलिकति अब भनौँ यो बन्ने आयोग चाहिँ यो भनौँ द्वन्द्वका घाउहरू चाहिँ निष्कर्ष भनौँ पुर्याउन सकोस्, सङ्क्रमणकालीन न्याय प्रक्रियालाई चाहिँ निष्कर्षमा पुर्याउन सकोस् र सँगसँगै हामीले शान्ति प्रक्रिया वा हामीले चाहिँ टुङ्ग्यायौँ भनेको गर्वसाथ घोषणा गर्ने दिन आउन सकोस् न।
हो।
अनि पो हामीले जुन प्रक्रिया अपनायौँ त्यसलाई हामीले अपनत्व लिन सक्छौँ र पीडितहरूले अपनत्व लिन सक्छन्, समाजले अपनत्व लिन सक्छ र शान्ति र हामीले देशमा चाहिँ शान्तिको वातावरण तयार गर्न सक्यौँ, आधार तयार गर्न सक्यौँ भन्ने चाहिँ वातावरण निर्माण हुन सक्छ।
हजुरले अघि भनेको जस्तो चाहिँ सत्यनिरूपण, अभियोजन, परिपूरण, भेटिङ र संस्थागत सुधारका कुराहरू चाहिँ यी महत्त्वपूर्ण कुरा हुन् होइन। त्यसलाई मध्यनजर गर्दै चाहिँ अगाडि बढियो भनेदेखि चाहिँ यो यसको समाधानको बाटोतिर जान सकिन्छ। तर अब त्यो चाहिँ सबैभन्दा ठुलो चाहिँ अहिले यहाँ चाहिँ राजनीतिक इच्छा शक्ति नै जोडिएर आयो होइन। किनभने यो विस्तृत शान्ति सम्झौता गर्दाखेरि चाहिँ स्वीकार्य थियो नि त यो विषय चाहिँ भनेदेखि अब टुङ्ग्याउनलाई पनि उहाँहरूमा चाहिँ एउटा कमिटमेन्ट चाहिँ हुनु पर्यो होइन।
हो, तपाईँले भनेको राजनीतिक इच्छा शक्ति महत्त्वपूर्ण पक्ष हो। समस्या कहाँनिर आयो भने नि, त्यो जति बेला शान्ति सम्झौता भयो त्यति बेला राज्य पक्ष भनेर चाहिँ सात राजनीतिक दलहरूको एउटा सहितको सरकार थियो। अर्को पक्षतिर के छ भने तत्कालीन नेकपा माओवादी थियो। अब चाहिँ एउटा राज्य थियो, एउटा चाहिँ तत्कालीन विद्रोही शक्ति थियो। अब दुवै राज्य दोहोऱ्याइ तेह्रै राज्यहरू त सञ्चालन गरिसक्नुभयो भने सबै सत्तामा पुगिसक्नुभयो भनेपछि अब त्यो एक्टरहरू पनि चेन्ज हुन थाले, त्यसको स्वार्थ पनि परिवर्तन चेन्ज हुन थाले। त्यस कारणले यसले पनि कहिलेकाहीँ जटिलता ल्याउँछ, किनभने ढिला भयो, धेरै
ज्यादती दुवै पक्षबाट भयो होइन, द्वन्द्वरत पक्षबाट पनि भयो र राज्य पक्षबाट पनि भयो।
भयो।
मानवाधिकार उल्लङ्घनका घटनाहरू हेर्ने हो भनेदेखि चाहिँ गम्भीर प्रकृतिका मानवाधिकारका घटनाहरू घटे भनेर चाहिँ उल्लेख गरिएको छ। भनेपछि त्यसलाई अब चाहिँ हामीले टुङ्ग्याउनुपर्छ, सम्बोधन नगरिकन उपाय छैन भन्ने किसिमले चाहिँ अब चाहिँ यी दलहरू किन जान सकेनन् भन्ने चाहिँ महत्त्वपूर्ण कुरा त्यहाँनिर रहेछ कि। हजुर म एकछिनमा आउँ। हजुर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। आज हामीले द्वन्द्व विश्लेषक शोभाकर बुढाथोकीज्यूसँग कुराकानी गरिरहेका छौँ। अहिले पनि छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुभएको छ। कार्यक्रमको नाम हो भोइस अफ नेपाल। शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। अब यो सङ्क्रमणकालीन न्याय प्रक्रिया चाहिँ कसरी अगाडि बढ्नु पर्ला भन्ने विषयमा हामी केन्द्रित रहेर द्वन्द्व विश्लेषक शोभाकर बुढाथोकीज्यूसँग कुराकानी गरिरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु शोभाकर बुढाथोकीज्यू।
धन्यवाद।
जस्तो हजुर अघि मैले ठ्याक्कै हजुरलाई कहाँनिर रोकेँ भन्दाखेरि चाहिँ अब यो विस्तृत शान्ति सम्झौताले द्वन्द्वको अन्त्य गर्यो, त्यो बेलामा समझदारी भयो एक किसिमले, र यस्ता यस्ता प्रक्रिया हामी गर्नुपर्छ भनेर राजनीतिक दलहरूबीच को समझदारी, लिखित समझदारी छ नि त होइन, त्यो प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भनेर प्रक्रिया पनि अगाडि बढाउन खोजियो।
हो।
तर यसलाई टुङ्गोमा चाहिँ किन लैजान सकिएन होइन? यो अब यो टुङ्गोमा लैजानका लागि चाहिँ राजनीतिक दलहरूबीच चाहिँ किन सहमति हुन सकेन त?
मुख्य कुरा चाहिँ जति बेला शान्ति सम्झौता गरियो, अघि भने जस्तो तपाईँले भने जस्तै यो आपसी सहमतिमा थियो, आपसी समझदारीमा सम्पन्न भएको थियो। त्यसमा त्यस कारणले गर्दाखेरि सङ्क्रमणकालीन न्याय पनि समझदारीमै निष्कर्षमा पुर्याउनु पर्छ भन्ने कुराको मान्यता हो। र तर समस्या कहाँनिर हो भने राजनीतिक दलहरूको बिचको चाहिँ स्वार्थका कारणले खासले यो चाहिँ प्रक्रिया लम्बिँदै गएको। त्यस कारणले अब अहिले हामीले के बुझ्नु पर्यो भने कहिले पनि यो सम्झौतामा सहमतिमा भनौँ न निष्कर्षमा पुगेका द्वन्द्वहरूका समाधान पनि सहमति समझदारीमै पुरा गरिनुपर्छ। भनेको सङ्क्रमणकालीन न्यायिक प्रक्रियालाई पनि समझदारीमै यसलाई निष्कर्षमा पुर्याइनुपर्छ। त्यसको मतलब के हो भने यसका आधारभूत मान्यताभन्दा बाहिर गएर सम्भव छैन। भन्नुको मतलब के हो भने द्वन्द्व पीडितहरूले न्यायको लागि न्यायको सुनिश्चितता हुनुपर्दछ, उनीहरूलाई परिपूरणको व्यवस्था हुनुपर्दछ र जो आरोपित म भन्ने गरेको छु मैले आरोपित पीडकहरू हुनुहुन्छ, आरोपित पीडकहरूलाई पनि न्याय जवाबदेही बनाइनुपर्छ।
जवाफदेही हुनुपर्छ।
उनीहरू जवाबदेही पनि विधिसम्मत तरिकाले उनीहरूलाई जवाबदेही बनाइनुपर्छ र उनीहरूको दोष अनुसारको सजायको भागीदार बनाइनुपर्छ। यति कुरा ध्यानमा राखियो भने मलाई लाग्छ ठुलो समस्या हुन्छ जस्तो लाग्दैन। होइन, अब पूर्ण रूपमा चाहिँ अब क्षमादान या भनौँ न त्यसमा चाहिँ उन्मुक्ति लिने जुन सोच राखियो भने यो प्रक्रिया कहिले पनि टुङ्गिँदैन, यो सधैँ बल्झिरहन्छ र राष्ट्रिय रूपमा मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि बल्झिरहन्छ र यो चाहिँ एउटा देशको इज्जत र प्रतिष्ठासँग पनि जोडिएको विषय बनेर रहन्छ। त्यस कारणले के हो भने अहिलेको हाम्रो चाहिँ सङ्क्रमण न्यायिक प्रक्रियालाई टुङ्गोमा पुर्याउने हो भने सबैभन्दा चाहिँ पहिलो कुरा के बुझ्न जरुरी छ भने हाम्रो शान्ति सम्झौता या सङ्क्रमणकालीन न्यायिक प्रक्रिया चाहिँ राजनीतिक प्रक्रिया, शान्ति निर्माण प्रक्रिया र न्यायिक प्रक्रियाको एउटा संयोजित स्वरूप हो। त्यस कारणले यताबाट हेरियो भनेपछि यो सम्भव छ। र दोस्रो चाहिँ के हो भने पूर्ण रूपमा उन्मुक्ति होइन र न्याय र निरूपणको सिद्धान्त अपनाइनुपर्छ।
हजुर।
र अन्तिममा चाहिँ के हो भने यो सबै समष्टिगत प्रक्रियालाई र सर्वस्वीकार्य बनाउन चाहिँ अब योग्य मात्र होइन सक्षम पदाधिकारीको नियुक्ति गरिनुपर्छ। र अरू अहिले जुन जहाँ अड्किएको छ, अब अड्किएको चाहिँ मलाई लाग्छ महत्त्व एउटा अन्तिम अवसर छ, यो अन्तिम अवसरलाई चाहिँ मलाई सदुपयोग गर्नुपर्दछ। राजनीतिक दलहरूले अब खुल्ला हृदयले इच्छा शक्ति देखाउनु पर्दछ, कानुन आवश्यकतालाई संशोधन आवश्यकता कानुन संशोधन गरिदिनु पर्दछ र सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारेका नागरिक व्यक्तिहरूको छानबिन सम्बन्धी आयोगलाई चाहिँ चाहिने सहयोग, कानुन, स्रोत साधन, जनशक्ति सबै सहयोगहरू पर्याप्त रूपमा दिनुपर्छ, अन्यथा यसले यो टुङ्गोमा पुग्न सक्दैन।
हजुर, अब यो लम्ब्याउँदै जाने होइन, यो यसो हेर्दाखेरि त हजुरले भनेको जस्तो इच्छा शक्ति त देखिएन होइन। यो किन भन्दाखेरि चाहिँ भोलि जवाफदेही हुनुपर्छ भनेर भन्ने नै हो नि त। यो राज्य पक्ष, विद्रोह पक्ष दुवै र त्यस्ता किसिमका घटनाहरूको जवाफदेहिता नै खोजिएको कुरा हो होइन।
अहिले के इस्ट्याब्लिस भएको छ भने नि द्वन्द्व पीडितहरूलाई न्याय चाहिने, द्वन्द्व पीडितहरू बाहेक सबैलाई उन्मुक्ति चाहिएको छ। त्यो हिजोको राज्य संयन्त्रमा रहेका सुरक्षा निकायहरू हुन् या राजनीतिक दलहरू हुन् या र विद्रोही शक्ति, त्यति बेलाको मैले तत्कालीन विद्रोही शक्ति नेकपा माओवादीलाई पनि यी सबैलाई उन्मुक्ति चाहिएको छ।
हो, समस्या नै त्यहीँनिर भयो।
यो न्याय र उन्मुक्तिका बिचमा भेटघाट कहाँ हुन्छ भन्ने कुरा मैले देखाएको छैन। त्यस कारणले यो चाहिँ एउटा विपरीत ध्रुवतिर जसरी चाहिँ बहस भइरहेको छ र यसले नै मलाई लाग्छ अहिले सङ्क्रमणकालीन न्यायिक प्रक्रिया टुङ्गोमा आउन पुग्न नसकेको हो।
अब यहाँनिर पनि त समझदारी त स्वत पनि कति समझदारीहरू त छन् नि त होइन, एउटा अन्डरस्ट्यान्डिङ गर्न सकिने कुराहरू त छन् नि त।
छैन, त्यो
पीडितले हेर्नु न, अब सबैलाई चाहिँ जेलमै लैजाऊ त भनेको छैन नि त।
छैन, छैन।
सत्य तथ्यको खोजी गर्नु पर्यो, हाम्रा बेपत्ता व्यक्तिहरूको सार्वजनिकरण हुनु पर्यो होइन, ऊ जिउँदो छ कि मरेको छ थाहा पाउनु पर्यो, हिजोका दिनमा किन मारिए थाहा पाउनु पर्यो। उनीहरूले त त्यो यो बेसिक कुराहरू भनिरहेछ नि, त्यसमा संलग्न व्यक्तिलाई कारवाही गर्नका लागि त भोलि त फेरि त्यो प्रमाण पनि त हो नि त होइन, अर्को कुरा पनि हो नि त।
त्यसै भएर होइन, अहिलेकै पनि ऐनले पनि हेऱ्यो भने धेरै काम गर्न सक्ने किन अवस्था छ भने अभियोजनको पाटो पनि रोकेको छैन, न्यायको पाटो पनि रोकेको छैन, मेलमिलापको बाटो पनि रोकेको छैन, अब परिपूरणको पनि छैन, संस्थाको सुधारको पनि सबै कुरा समायो, त्यही व्यवस्था छ। कति प्रभावकारी, त्यो प्रभावकारी बनाउने बनाउन सक्ने नसक्ने भनेको फेरि त्यसमा नियुक्त हुने पदाधिकारीको भूमिका रहन्छ। हो, अब अभियोजनको कुरा अन्तिममा गएर महाधिवक्ताले अभियोजन गर्नुपर्ने भएको न त्यहाँनिर चाहिँ फेरि दलीय हस्तक्षेप हुन्छ कि, किनभने महाधिवक्ता त प्रधानमन्त्रीको कानुनी सल्लाहकार पनि हो, त्यस कारण प्रधानमन्त्रीको निर्देशन बिना चाहिँ महाधिवक्ताले आफू अभियोजन गर्न सक्छन् कि सक्दैनन्, विशेष अदालत कतिको सक्षम हुन्छ भन्ने कुरा त आफ्ना पाटोहरू छन्।
एक्ज्याक्टली भन्ने शङ्का छ।
तथापि के हो भने व्यवस्था जुन पूर्ण रूपमा उन्मुक्ति सम्भव छैन, साङ्केतिक रूपमा भए पनि जुन महत्त्वपूर्ण जुन भनौँ न अत्यन्त दर्दनाक घटनाहरू छन्, उदाहरणको लागि मुक्तिनाथ अधिकारीको हत्याको घटना, मैना सुनुवारको घटना, दोरम्बा घटना, चिसापानी घटना, यस्ता बान्द्रामुढे घटनाहरू जुन घटनाहरू छन्, यस्ता घटनाहरूमा चाहिँ अभियोजन गर्नुपर्दछ। गरिएन भने चाहिँ त्यसले मलाई चाहिँ पीडितले न्याय पाएको महसुस हुँदैन। पीडितलाई मेलमिलापमै सङ्कुचित गर्न खोज्ने या परिपूरणमै सङ्कुचित गर्न मात्रै खोज्ने हो र अभियोजनलाई चाहिँ अलिकति असम्भव प्रभाव बनाउन खोजियो भने, एउटा डेकोर भनौँ एउटा सजावटको विषय मात्रै बनाउन खोजियो भने यो सम्भव हुँदैन। त्यस कारणले मैले जो यी सबै पक्षहरूलाई चाहिँ एक ठाउँ राखेर निष्पक्ष रूपले चाहिँ हेर्न सक्नुपर्दछ।
हजुर, अब त्यसो भनिरहँदाखेरि चाहिँ अब यो प्रक्रिया नै अगाडि नबढ्ने भयो। यत्तिकै हुँदै जाँदाखेरि त समय त लम्बिँदै जाने भयो नि त। आयोग पनि गठन भयो, 8-8 वर्ष केही हुन सकेन, अब फेरि आयोग गठन गर्नु पर्यो। हामी त अहिले त जिरोमै छौँ नि त, होइन? यो त अब लम्बिँदै जाँदाखेरि त फेरि भोलि त न्याय नै नपाइने हो कि भन्ने शङ्का पनि छन्।
सबैभन्दा पीडितहरूको चिन्ताको विषय पनि त्यही नै हो।